ओम कल्याणं कमलासनं च भगवान विष्णु सजिष्णुंस्तथा प्रलयदिसुतापति सतनयो कल्याण निर्विघ्नता। चन्द्राज्ञा सुजितर्गवौमधिखण छाया सुतैरन्वितम ज्योतिषक्रमिदं समस्तवता आयु शिरम यच्छतु। सूर्यले आत्मबलको वृद्धि गरून्, चन्द्रमाले मनलाई स्थिरता प्रदान गरून्, मंगल ग्रहले शरीरमा शारीरिक ऊर्जा प्रदान गरून् र बुध ग्रहले सम्पूर्ण पढाइ लेखाइ क्षेत्र मंगलमय प्रदान गरून्, बृहस्पतिले मान सम्मानहरूको वृद्धि गर्दै जाउन्, शुक्र ग्रहले भौतिक सुख सम्पत्तिहरू प्राप्त गरून् र शनि ग्रहले काम कारोबारहरूमा बाधा अडचनपनहरू प्रदान नगरून्, राहु ग्रहले हाम्रो शरीरहरूमा बाहुहरूमा बल प्रदान गरून् र केतु ग्रहले सदैव हाम्रो कुलको उन्नति गरून्, जसमा ब्रह्मा विष्णु महेश्वरको पनि कृपा प्राप्ति होस्। यो सम्पूर्ण तपाई दर्शकहरूलाई यही नै शुभकामना, यही नै आशिष दिँदै आज पौषको महिना अन्तिम राशि कालसर्पको अन्तिम कालपुरुषको अन्तिम राशि जुन रहेको छ मीन राशि, जसलाई सौम्य राशि भनेर भनिन्छ, जलचर राशि, एकदम जलचर जस्तै जल जस्तै स्थिर रहेको, अटल रहेको, जस्तो व्यक्तिसँग पनि मिलनसार, एउटा आध्यात्मिक राशि, एउटा ज्ञानी राशि, एउटा विद्वान राशि जुन रहेको छ। मीन राशिलाई कस्तो रहेको छ त अथवा गोचरीय फल कस्तो रहेको छ, सूर्यनारायणले कस्तो ऊर्जाले भरिपूर्णता पौषको महिनाहरूमा प्राप्ति गर्नेछन्। तपाईको सरकारी जागिर खाने योग सोच थियो, सरकारी जागिर खाने योगको निर्माण बनेको छ या छैन? व्यापारहरूलाई चम्काउने सोच बनाइरहनु भएको थियो, व्यापारहरूमा चम्किने योगको निर्माण बनिरहेको छ कि छैन? शिक्षा क्षेत्र कस्तो रहने गर्दछ भने स्वास्थ्यले साथ दिन्छ या साथ दिँदैन, भाग्यले साथ दिन्छ या दिँदैन, र तपाईले गरेको हरेक ठाउँहरूमा लगानी रहेको छ, लगानी उठ्छ या उठ्दैन, तपाईका मित्रहरूसँगको व्यवहार कस्तो रहने गर्दछ, क्या दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध राम्रो बन्दछ या झैझगडापूर्ण रहने गर्दछ, तनावपूर्ण रहने गर्दछ, के कस्तो रहनेछ त? मीन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर यो पौषको महिना विशेष गरेर चर्चा गर्नको लागि भने म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु र तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र अब म ढिला नगरेर तपाईलाई म विषय वस्तुतिर नै अगाडि बढाउँदैछु। जुन रहेको छ मीन राशि भएका व्यक्तिहरूलाई अत्यन्त भने शुभ फल प्रदान गर्दैछन्। जुन सूर्यनारायणले जुन सौख्यम कर्म सिद्धि भन्ने फल प्राप्ति रहेको छ, तपाईले यो पौषको महिनामा लिएका हरेक कार्यहरूले पूर्ण रूपमा सफल बन्ने योग निर्माण बनिरहेको छ। धनको मार्गहरू खुलेर जाने, नयाँ कार्यहरूलाई स्थालनी गर्ने, जग्गा जमिन खरिद बिक्री गर्ने, घरहरू बनाउने, गाडीहरूको सुखहरू प्राप्ति गर्ने जस्ता अपार सुख सम्पत्तिहरू भने ल्याएर भने सूर्यनारायण भने धनु राशिमा प्रवेश गरेका छन् अथवा पौषको महिना आगमन भएको छ। मीन राशिलाई भने अत्यन्त कर्मशील र अत्यन्त कार्यसिद्धि हुनेछ। भन्नुको मतलब हरेक क्षेत्रहरूमा तपाईलाई सफलता प्राप्त हुनेछ, व्यापारहरूमा उन्नति र नाफा हुनेछ, विद्यार्थी वर्गले शिक्षालाई अगाडि बढाउनेछन्। जस्ता वैदेशिक मनोकामना भएका व्यक्तिहरूले विदेशको यात्राहरू पनि सफल बन्ने योगको निर्माण पनि जुन पौषको महिनामा विशेष गरेर बन्ने बनिरहेको छ। र मीन राशि भएका व्यक्तिहरूलाई शिरमा आएर राहु ग्रह गएर बसेका छन्। अलिकति झोक्किने, अलिकति रिसाउने प्रवृत्तिले भने तपाईलाई अलिकति आफैले आफैलाई अप्ठ्यारो पार्न सक्छ। विशेष गरेर सावधानी रहनुहोला। राहु ग्रह तपाईको बुद्धि विवेकमा छत्र छाया बनेर बसिरहेका छन्। यसले अवश्यमेव तपाईलाई मूर्ख्याइपन, अलिकति घमण्डीपन, अलिकति उग्र स्वभाव भने अवश्यमेव प्रदान गर्नेछन्। त्यसैले आफ्नो वाणीलाई नियन्त्रण गर्न सक्नुभयो भने सबैभन्दा ठूलो कुरा, विशेष गरेर सबैभन्दा ठूलो उपलब्धि र सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र तेस्रो भावमा बृहस्पति दाजुभाइहरूको सुखहरू पनि जीवनहरूमा अवश्यमेव प्रदान हुने योगको निर्माण बनिरहेको छ। टाढिएका दाजुभाइहरूको पनि विशेष गरेर नजिक बन्ने योगको निर्माण बनिरहेको छ अथवा आत्मीयता सम्बन्धहरू पनि विशेष गरेर बढेर जाने योगको निर्माण बनिरहेको छ। जुन पौषको महिना जुन कालपुरुषको द्वादश राशि अन्तिम राशि मीन राशि भएका व्यक्तिलाई र चौथो भावमा चन्द्रमा गएर बसेका छन्। आमासँगको सम्बन्ध त्यति राम्रो बन्ने योगको निर्माण बनिरहेको छैन।
अलिकति चिसोले छिटो सताउने, अलिकति गलाहरूसँग सम्बन्धित र फोक्सोहरूसँग सम्बन्धित विशेष गरेर समस्याहरू भने बढेर जाने योगको निर्माण पनि बनिरहेको छ। र तपाईको विशेष गरेर चौथो भाव मातृ सुखहरू पनि प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छैन भने विशेष गरेर जुन धन व्यापारहरू प्राप्ति गर्न सक्ने, विशेष गरेर जग्गा जमिनहरूबाट फाइदाहरू नाफाहरू लिन सक्ने योगको निर्माण पनि विशेष गरेर मीन राशि भएका महानुभावहरूको लागि प्राप्ति भइरहेको छ भने जुन पाँचौं भावमा अथवा पेटमा गएर मंगल ग्रह गएर बसेको छ, अलिकति पेटहरूसँग सम्बन्धित केही न केही समस्याहरू र पेटहरूसँग जलन हुने जस्ता, पेटहरू दुख्ने जस्ता विशेष गरेर समस्याहरू रहन सक्दछन्। किनकि निचको मंगल हो अथवा कुल देवतासँग पनि केही न केही कारणवश कुल देवता पनि रुष्ट हुने योगको पनि निर्माण बनिरहेको छ। जुन कुल देवता भाव हो र साथसाथै विद्या भाव हो, विद्याले पनि त्यति रूपमा सफलता प्राप्ति गर्ने योगको निर्माण पनि बनिरहेको छैन। छैटौँ भावमा कुनै पनि ग्रह छैन, शत्रुहरूलाई नाच्ने योगको निर्माण भने बनिरहेको छ। विद्याहरूमा पारङ्गत गर्ने, शिक्षाहरूमा परिपूर्णता प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छ भने सप्तम भावमा केतु पारिवारिक सुखहरू भने जीवनहरूमा अलिकति कमै मात्रामा पाइने, श्रीमान श्रीमती बीचहरूको सम्बन्धहरू पनि त्यति राम्रो होला पनि भनेर भन्न सकिँदैन। जुन यो पौषको महिनामा जुन श्रीमान श्रीमती बीचहरूको सम्बन्ध त्यति राम्रो रहिरहेको छैन मित्रवर्गहरू। र आठौं भावमा जुन ग्रह गएर बसेका छन् केतु ग्रहले, यसले भने यो पैतृक सुखहरू प्राप्ति गर्नुभन्दा पनि जीवनहरूमा पैतृक सुख सम्पत्तिहरू नासिने योगको निर्माण भने अवश्यमेव बनिरहेको छ मित्रवर्गहरू। र आठौं भावमा शुक्र, आठौं भावको शुक्र नवम दशम एकादश भावमा गएर बसेका छन् र त्यसै कारणले गर्दा स्त्रीको कारणले गर्दा स्त्रीले गरेको व्यापारहरूबाट पनि छिटो जीवनहरूमा सुखहरू प्राप्ति गर्ने, जीवनहरूमा आनन्द प्रदान गर्ने र पारिवारिक सुखहरू प्राप्ति गर्ने, सम्पत्तिहरू प्राप्ति गर्ने, मान सम्मानहरू बढाएर जाने योगको निर्माण भने जुन पौषको महिनामा बनिरहेको छ। र साथसाथै नवम भावमा बुध ग्रह गएर बसेको छ, यसले गर्दा धनको क्षेत्रहरू विशेष गरेर बढेर जानेछ। वाक सिद्धिहरू प्राप्ति गर्ने योगको निर्माण बनिरहेको छ। भाग्य बलवान भएर बसेको छ, भाग्यवान योग, ज्ञानवान योग, विद्वान योगको निर्माण पनि बनिरहेको छ मित्रवर्गहरू। र त्यसै कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूलाई पनि हरेक क्षेत्रहरूमा नाफा रहेको छ भने मातृ सुखहरूको क्षेत्र र विशेष गरेर जुन बोलीचाली क्षेत्रहरू, किनकि तपाईको शिरमा अथवा विचारमा राहुको छत्र छाया आएर बसेको छ, यसले गर्दा हरेक क्षेत्रहरूमा भने बाणीलाई नियन्त्रण गर्नुपर्ने, बाणी नियन्त्रण गर्दाखेरि हरेक क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने योगको निर्माण भने अवश्य नै बनिरहेको छ। र तपाईको दशम स्थानमा बसेको सूर्यनारायणले मैले तपाईलाई सौख्यम कर्मसिद्धि कार्यहरूमा सफलता प्राप्ति गर्ने योग भन्दछ भनेर मैले बताइसकेको छु भने जुन दशम एकादश भावमा जुन शुक्र ग्रह गएर बसेका छन्, एकादश भावमा बसेका शुक्रले तपाईलाई हरेक क्षेत्रहरूबाट लाभ प्रदान गर्दछन् अथवा धनको आयको स्थितिहरू पनि विशेष गरेर बनिरहने योग निर्माण बनिरहेको छ। अथवा मीन राशि भएका व्यक्तिहरूलाई भने आर्थिक हिसाबले सुसम्पन्नता प्राप्ति गर्ने योग बनिरहेको छ। धनहरू आर्जन गर्ने, मान नाम कीर्ति सम्मानहरू प्राप्ति गर्ने योग निर्माण बनिरहेको छ। जुन पौषको महिनामा भने व्यय क्षेत्रमा शनि ग्रह गएर बसेको छ, अलिकति भने विशेष गरेर केही खर्च भएर जाने नासिने योगहरू पनि बनिरहेको छ। कुम्भ राशिमा भएका शनिदेव भने तपाईको द्वादश स्थान व्यय भावमा आएर व्यय दुईटै भावमा बसेको कारणले गर्दा केही समय भने आयलाई वृद्धि अवश्यमेव गर्नेछन् भने केही समय पश्चात भने व्यय अथवा खर्चलाई भने बढाएर जानेछन्, जसबाट धन नासिनेछ, मान नासिनेछ, सम्मान नासिनेछ। यस्ता प्रकारका योगहरू भने अवश्यमेव मीन राशिलाई भनिरहेका छन्। र तपाईले सम्भव भएसम्म सङ्क्रान्तिको दिनमा ओम राम राहवे नमः भनेर राहुको लागि केही अलिकति स्वस्ति शान्ति गर्नुभयो भने अलिकति तपाईमा भएको जुन उग्र विचार, उग्र स्वभाव, उग्र भावनाहरू सदाको लागि हटेर जाने योगको पनि निर्माण बनिरहेको छ। त्यसै कारणले गर्दा यो कार्यहरू अवश्य गर्नुहोला भन्दै आजको प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुन्छु। राधे राधे।